भगवान बुद्धको हजारौँ मिठो बाणीहरू छन्, तीमध्येको केही मिठो वचन, मिठो बाणी अनि विशेष भगवान बुद्धको कुरालाई किन सुन्नुपर्छ, किन बुझ्नुपर्छ भन्ने विशेषताको विषयमा तपाईँलाई म छोटकारीमा बताउन गइरहेको छु है। भगवान बुद्ध और उनका धम्म बोधिसाप डाक्टर बीआर अम्बेडकरले यो कुरालाई लेख्नुभएको है। डाक्टर बीआर अम्बेडकर साहब त को हुनुहुन्छ जो हामी सबैलाई थाहा छ, भारतको संविधानको ज्ञाता है। अनि यो किताबको बिचमा हजारौँ मिठो विशेषताहरू छ जो वर्णन पनि गर्न सकिन्न है। म बिस्तारै तपाईँलाई हर क्रम हर समय लिएर आउने गर्छु। र किन भगवान गौतम बुद्धको विचार, भगवान गौतम बुद्धको कुराकानी सुन्नु र बुझ्नुपर्छ भनेर म तपाईँलाई भन्छु भने नि, म तपाईँलाई भगवान गौतम बुद्धको बिचको कुरालाई चाहिँ होइन है, बिचमा धेरै यसो विशेषताहरू छ, पछिल्लो कुरालाई, अन्तिममा लेखेको कुरालाई म पढेर सुनाउँछु है। किसी बात को सिर्फ इसलिए मत मानो कि ऐसा सदियों से होता आया है, विचार, धारणा, परंपरा वा विश्वास से या सुनने में, देखने में, पढ़ने में आया है। इसलिए मत मानो कि धर्मशास्त्र में लिखा हुआ है या ज़्यादातर लोग मानते हैं। किसी ज्योतिषी, आचार्य, धर्मगुरु की बात को आँख मूंद कर मत मान लेना। किसी बात को सिर्फ इसलिए भी मत मानो कि वो कोई बड़ा या आदरणीय व्यक्ति कह रहा है, बल्कि हर बात को पहले तर्क, बुद्धि, विवेक, विज्ञान, प्रज्ञा, अनुभव की कसौटी पर कसना, तोलना, परखना कि वो परम्परा, विचार, विश्वास कहीं लोभ, तृष्णा, घृणा, क्रोध वा हिंसा की भावना तो नहीं बढ़ाती है, इंद्रिय सुखों का गुलाम तो नहीं बनाती है। और यदि ये बात स्वयं मानव समाज पर सम्पूर्ण प्राणी जगत की हित में लगे, कल्याणकारी लगे तो ही मान लेना। भगवान गौतम बुद्ध मिठो सन्देश हामीलाई दिन चाहनुहुन्छ। अनि त्यो समयमा पनि भगवान गौतम बुद्ध क्रान्तिकारी विचार गर्नुहुन्थ्यो, क्रान्तिकारी है। हामी क्रान्ति भन्ने बित्तिकै लडाइँ, झगडा, काटमार इत्यादि कुरा बुझ्छौँ। भगवान गौतम बुद्धले हामीलाई सम्झाइदिनु भयो क्रान्तिको परिभाषा के हो, असलियतको क्रान्ति कहाँबाट सुरु हुन्छ, असलियतको क्रान्ति के हो भन्ने कुरा उहाँले दिनुभयो। भगवान गौतम बुद्ध क्रान्तिकारी हुनुहुन्छ विचारको। उहाँ कुनै पनि कुरालाई अन्धभक्त जस्तो गरेर विश्वास नगर्नु, कुनै पनि चमत्कारलाई मानि नहाल्नु, पहिला मनको कसौटीमा तार्नु। कसैले म छु, मेरो ज्योतिले तिमीलाई पनि उज्यालो दिन्छु, मेरो सहारामा म तिमीलाई डोराउँछु भनेर भन्दैछ भने भगवान गौतम बुद्ध के भन्नुहुन्छ भने उपाधिप भव, स्वयं जाग, अरूको भरोसामा नबस। यहाँ राक्षसहरू भेडाको खोलमा आउँदैछ तिम्रो अगाडि, अनि तिमीलाई भ्रममा बनाउँदैछ, अनि भ्रमित बनाउँछ, अनि ती चिन्ह र चमत्कार देखेर तिमी भ्रमित हुन्छौ, अनि तिमी भ्रमित भएपछि तिमी उहीपट्टि तानिन्छौ, अनि तिम्रो अमूल्य आत्मा खेरो जान्छ, तिम्रो दियो जल्नदेखि वञ्चित रहन्छ, नजली नै तिम्रो दियो निप्छ। स्वयं ज्योति बन, जान। कसैको कुरालाई मान्ने जरुरत छैन। कुनै ठुलो मान्छेले भन्यो, ठुलो मान्छे छ, ठुलो मान्छेले गरिरहेछ, मैले पनि त्यही गर्नुपर्छ, ठुलो मान्छेले मानिरहेछ, मैले पनि त्यही मान्नुपर्छ भन्ने होइन। स्वयं तिम्रो मनको कसौटीमा जबसम्म त्यो कुरा उत्रिँदैन, जबसम्म तिम्रो मनको कसौटीमा त्यो कुरा तर्दैन, जबसम्म तिमीलाई हो जस्तो लाग्दैन, तबसम्म विश्वास कसैको पनि नगर। यो पनि कहिले नमान कि यो सदियौँदेखि भएर आएको छ, परम्परादेखि चलिरहेछ, यो सधैँ नै चलिरहन्छ, त्यो पनि नमान। किनभने परम्परा एउटा युग हो, परम्परा एउटा मानव निर्मित हो। अनि मानव जातिले कुनै पनि कुराको निर्माण गर्छ भने त्यो सबै कुरा सही हुन्छ भन्ने होइन। त्यसलाई पहिला तिम्रो मनको कसौटीमा तर अथवा तार भनेर भन्नुहुन्छ। अनि मिठो कुरा तपाईँ र मेरो बिचमा राख्नुहुन्छ। अनि त्यो समयमा पनि भगवान गौतम बुद्धको मिठो कुरा त्यति नै सार्थक थियो भने आजको समयमा पनि भगवान गौतम बुद्धको कुरा उति नै सार्थक छ। आज पनि धेरै कुराहरू हामी भगवान गौतम बुद्धले त्यो समयमा भन्नुभएको कुरा आज पनि उत्तिकै लागु हुन्छ। यसकारण त म उहाँलाई महान दार्शनिक बुद्ध पुरुष अनि भगवान भन्न रुचाउँछु है। अनि यो कुरा तपाईँको बिचमा राख्दै अनि नमो बुद्धाय।